9 दिनसम्म हामी घरभित्रै बसिराखेका छौँ। यही बिचमा हामीले कोरोना सम्बन्धी एउटा सानो सचेतनामूलक एउटा गीत बजारमा अस्ति मात्र रेकर्ड गरेका थियौँ र त्यो गीत आज भर्खरै रिलिज भएको छ। सोही गीतलाई चाहिँ तपाईँ सम्पूर्णले हेरिदिनु होला। यो गीत चाहिँ कुन युट्युब च्यानलबाट छ, यो सबै जानकारी गराउनको लागि छोटो लाइभमा हामी जोडिएका छौँ। बाँकी चाहिँ अब हाम्रो
ए म बोल्ने?
हुन्छ, बोल्नु।
नमस्कार सम्पूर्णमा। आज अप्रिल फुल त होइन भनेर लेखिसक्नु भएको छ। आज अप्रिल फुल नै हो, अप्रिल 1 नै हो, तर आज हामी चाहिँ साँच्चीकै वास्तविक तपाईँहरू समक्ष लाइभ आएका छौँ। कस्तो हुनुहुन्छ? घरमै हुनुहुन्छ होला, सुरक्षित हुनुहुन्छ होला, सेल्फ क्वारेन्टाइनमा बसेर लकडाउनको इन्जोय गरिराख्नु भएको छ होला भन्ने आशा लिएका छौँ। आज हामी तिनैजना सम्भवतः हामी यहाँ नजिकै बस्छौँ र यो मौका पनि जुरिराखेको हुन्छ यो लकडाउनले गर्दाखेरि। आज हामी रेखा पछाडिबाट फोटो देखिरहनु भएको छ, पुरा क्विनको जस्तो फोटो होइन, यो पक्कै आज रेखाकै रुममा,
रेखाको रुम नै हो, रेखाको त्यसले जनाउँछ रेखाको रुम हो भनेर।
रेखाको रुममा छौँ आज हामी। अनि आज विशेष त लाइभमा आउनु पर्ने कारण चाहिँ भर्खरै हामी सुदूरपश्चिमका 5जना कलाकारहरू चक्रबम, टङ्क तिमिल्सिना, रेखा, कल्पना, मैले एउटा हामीले सचेतनामूलक कोरोना भाइरस सम्बन्धी गीत बजारमा लिएका छौँ, जो अनिता चलाउने युट्युब च्यानलबाट यो सार्वजनिक गरिसकेका छौँ। भर्खरै सायद यो 15-20 मिनट मात्रै भएको होला। यही जानकारी गराउँ, हामी एउटा सुदूरपश्चिमको कलाकार भएको कारणले गर्दाखेरि हाम्रो तर्फबाट हाम्रो श्रोता दर्शकहरूलाई के दिन सक्छौँ त गीत सङ्गीतको माध्यमबाट हामी कलाकार भएको नाताले भनेर चाहिँ हामीले एउटा यो गीत लकडाउनको अवसरमा यो नजिकै रहेको, यो अनामनगर नजिकै रहेको हाम्रो शोभा थापा, त्यसै गरी विजय कुमार थापा मगर भेनाको स्टुडियोमै गएर अनि हामीले यो रेकर्ड गरेका छौँ। र धेरै हामीसँग धेरै समय पनि थिएन र त्यो भिडियो बनाउने खालको त्यस्तो धेरै ऊ पनि थिएन होइन। त्यही भएर यो लकडाउनले सेल्फ क्वारेन्टाइनमा बसेर भए पनि हामीले यो हाम्रो दर्शकहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई, हाम्रो शुभेच्छुकहरूलाई, साथीभाइहरूलाई चाहिँ हामीले यो गीतहरू दिनपर्छ, बजारमा ल्याउनुपर्छ भनेर हामीले निकै मेहनत गरेर यो गीतमा बजारमा लिएर आएका छौँ। कोरोना सम्बन्धी अनिता चलाउने युट्युब च्यानलमा गएर हेर्नुहोला। बाँकी अब हामी तिनजना छौँ, तिनजना अब कल्पनाले बोल्छन् कि रेखाले बोल्छन्?
अब बोल।
मैले बोल्नुभन्दा पनि बोल्न त हामी सबैजना बोल्छौँ। पक्कै पनि सबैजनालाई नमस्ते। यति बेला रेखा जोशीको फेसबुक लाइभ हेरेर बस्नुहुने सबैजनालाई फेरि पनि नमस्ते भन्न चाहन्छु।
हराएको बहिनी मिल्यो।
हामी पक्कै पनि अनिताजीले जानकारी गराइसक्नु भएको छ।
दिदी नयाँ साथी
ल अनिताजीले
साथी हो, साथी।
होइन, रेस्पेक्ट गर्नु कुनै गलत कुरा होइन।
Thank you so much, thank you so much.
So हामीले चाहिँ के जानकारी गराउँदैछौँ भने आज हाम्रो कोरोना भाइरस सम्बन्धी भर्खरै एउटा गीत रिलिज भएको छ। धेरै कुरा जानकारी गराइसक्नु भएको छ, मैले धेरै बोल्न पर्दैन होला। र हामी धेरै दिन भयो बन्द कोठामै बसिरहेको छौँ, एकदमै आत्ति पनि रहेको छौँ, किनभने कहिले यसरी नबसेको एक्कासी यसरी बस्नु पर्दाखेरि हामी एकदम यहाँहरूसँग भेट्नको लागि, यहाँहरूसँग कुराहरू गर्नको लागि आत्ति पनि रहेका छौँ। पक्कै पनि आज हामीसँग यहाँहरूसँग हामी आज कुरा गर्नेछौँ, रमाइलो गर्नेछौँ। पक्कै पनि अब रेखाले बोल्दैछ।
अब हामी धेरै त के बोल्नु, हेर्नुहोस् म त फेरि बोल्न लाग्यो भने एकैचोटि पुरै सकाएर ल्याउँछु। आज अप्रिल फुल, अब धेरैजनाले चाहिँ आज गीत आयो पनि अप्रिल फुल भयो कि भन्ने सोच्नु भयो होला, तर
त्यही त नि, पत्याउनु त्यो पनि पत्याउनु हुन्छ कि हुँदैन?
म लिङ्क राख्नेछु।
त्यो चाहिँ नसोच्नु होला। धेरै साथीहरूले चाहिँ अप्रिल फुल बनाइराख्नु भएको छ। अब के भयो भन्दा हामीले नै स्टार्ट गरे हो हिजो रातिदेखि।
त्यही त नि, हिजो राति ठ्याक्कै 12 बजीदेखि।
हिजो राति हामीले सबभन्दा पहिले भावना दिदीलाई फोन गरेर चाहिँ पुष्पा दिदीले बिहे गरिन् भन्दाखेरि भावना दिदीले साँच्ची पत्याउनु भएको थियो। पछि चाहिँ यसो खोज तलास गर्दाखेरि त्यति बेला नै अप्रिल फुल मनाउन लागेको भनेर थाहा पाउनुभयो। अनि बिहान म 9 बजे उठ्दाखेरि त पुरैले मलाई अप्रिल फुल बनाइसकेको थियो त्यहाँ। तर पनि मैले आज अप्रिल फुलको त्यही भएर चाहिँ अब मलाई अप्रिल फुलमा पनि कस्तो कस्तो अब ठ्याक्कै सुहाउने सुहाउने खालको रेखा जोशीको चाहिँ अब बिहे भयो यो केटासँग भनेर एकजना हाम्रो मैले रेस्पेक्ट गर्ने दाई हो उहाँ, हाम्रो के अरे नवराज कलौनी दाईसँगको एउटाले बनाउनु भएको छ।
भन्नु त लाइभमै हो भनेर।
एक दुईजनाले चाहिँ रेखा जोशीले चाहिँ 1 करोडको इनाम जित्नुभयो भन्नुभएको छ।
अनि त्यसै गरी एउटाले चाहिँ अमेरिका, रेखा जोशी अमेरिका जाँदै हुनुहुन्छ भन्नुभएको छ। जे भए पनि अब रियलमा जान नपाए नि अप्रिल फुलमै भए पनि मैले त्यहाँ त्यो अवसर पाउँदा चाहिँ मलाई एकदम खुसी पनि लागिरहेको छ। धन्यवाद तपाईँ सम्पूर्णलाई। तर के छ भने अब अलि मिल्दोजुल्दो मिल्दोजुल्दो राख्नु भएको छ, त्यो चाहिँ आज हेर्दाखेरि अप्रिल फुल जस्तो लाग्छ। अब 2-4 दिन पछाडि यदि त्यो पोस्ट अरूले देख्नुभयो भने उहाँहरूलाई रियल जस्तो लाग्न सक्छ। त्यही भएर आज गरेको पोस्टलाई चाहिँ आजै रमाइलोको रूपमा लिउँ, भोलिदेखि चाहिँ डिलिट गरिदिउँ त्यो पोस्टलाई, साथीहरू मान्नुहुन्छ भने है, किनभने हामीलाई गाह्रो पनि हुन्छ।
होइन, त्यहाँ डेट त हुन्छ होला नि त अप्रिलमा।
आज बिहान के भयो भन्दा अब मैले नि सबैले अप्रिल फुल बनाइसके पछाडि मैले नि हल्का रमाइलो गरौँ भनेर यहाँ साँच्चै पठाएको हो मासु किन्न चाहिँ, हराएर चाहिँ बल्ल
तर सबैजनालाई साँच्चीकै हराए जस्तो लागेको छ कमेन्ट हेर्दाखेरि।
साँच्चीकै हराए जस्तो लाग्यो। तर हराउन चाहिँ 2 घन्टा हराएकै हुन्। अनिताको रुमतिर जानु भएको रहेछ हाम्रो कल्पनाजी चाहिँ।
होइन होइन, त्यो केही पनि होइन, मासु साँच्चीकै भन्नुपर्दाखेरि मासु लिन चाहिँ रेखा गएको थियो।
हो भन्दैन, त्यसले अहिले पसल खोल्न मिल्दैन भने त्यसले सँगै राखेको रहेछ होइन।
तर त्यही त नि, हराउन चाहिँ रेखा हराएको हो, उसले मलाई भने पनि
होइन, पसल पुरै म दिउँसो अब मासु खाने अब रहर लाग्यो आज, धेरै दिन पछाडि मासु नै नखाएको धेरै दिन भएको थियो नि त हाम्रो है, अस्ति खाएको थियौँ। अनि आज अब चैते दसैँ, यसो अब दसैँको अवसरमा केही नभए पनि अब जे मासु पाउँछ होइन, माछा पाए माछा, मासु कुखुराको पाए, भैँसी होइन, मलाई भैँसी खान्न मैले, तर मैले कुखुरासम्म चाहिँ खान्छु, त्यही कुखुराकै खान गएको थिएँ।
खसी भैँसी होइन। ओहो डिबिदालाई
त्यही पनि रहेछ हाम्रो चाहिँ।
बन्द भएको बेलामा परेछौँ।
त्यही भएर म के भनिरहेको थिएँ, मासु आएन भन्नुभएको छ। मासु लिन गएको मान्छे चाहिँ उहीँ हो, अप्रिल फुल मनाएको मैले, मासु लिन गएको पनि होइन है।
मासु लिन गएको चाहिँ उहाँ, अप्रिल फुल मनाएको चाहिँ मलाई।
अब चाहिँ यो कुरा छोडौँ, अलि यो रमाइलो पार्ट भयो। खास गरेर हामी यो कोरोना विशेष कार्यक्रमको लागि यति बेला लाइभमा जोडिएका छौँ। सबै साथीहरू धेरैजनाले हेरिराख्नु भएको छ, कतिजनाले यहाँ कमेन्ट गरिराख्नु भएको छ। अहिले सरस्वती कमेन्टको रिप्लाई दिन सकिएन। तपाईँ कमेन्ट गर्ने, लाइक गर्ने सम्पूर्ण हाम्रा शुभचिन्तक साथीहरूलाई चाहिँ म फेरि पनि धन्यवाद दिन चाहन्छु।
गीत गाउनु अङ्कमाला गर्नुहुन्न होइन।
र यो खास गरेर कोरोना विशेष गीत हामीले हतारमा बजारमा ल्याएको गीत हो। यो बन्द त्यो दिन हामीलाई त्यो गीत गाउँदाखेरि पनि एकदमै गाह्रो भएको थियो। हामी लुकी चोरी यो गीत गाउन गएका थियौँ, किनकि एकजना पनि एक दुईजना पनि रोडमा हिँड्न नदिने अवस्था थियो।
एकचोटि भाग्या पनि थियौँ।
हो
त्यसको लागि एकदम गाह्रो भयो। त्यो अब कसरी व्यक्त गरौँ। अनिताको रुममै 1 घन्टा 2 घन्टा हामी थुनिनु पऱ्यो, पुलिस देखेर डरले चाहिँ हामीलाई जान दिएन। त्यसरी लुकी लुकी गाएको गीत हो। केही कमी कमजोरी पनि होलान् त्यसमा। हामीले पुरा बाजासहितको पुरै राम्रो तरिकाले त्यो गीत गर्ने अवसर पनि पाएनौँ।
हाम्रो एउटा सन्देशमूलक मात्रै छ।
एकदमै सानो सन्देश खालको गीत हामीले बजारमा ल्याएका छौँ। तपाईँ सम्पूर्णले चाहिँ सुनेर साथ दिनुहोला। धेरै साथीहरूले थाहा पाइसक्नु भएको छ अब हामीले के के कुरामा सजग रहनुपर्छ, कस्ता कुराहरूमा ध्यान पुर्याउनुपर्छ।
यो
अब हामी लगभग लगभग 25 गतेसम्म हाम्रो यो लकडाउन छ। त्यस पछाडि चाहिँ हामी यो सायद सबै बन्द पनि खुल्छ होला है,
अब अहिलेको यो कोरोनाको यो अपडेटहरू के कस्तो भइराखेको छ? अहिलेसम्म हाम्रो 5 जना सङ्क्रमित भनेको छ, एकजना निको भएर गइसक्नु भएको छ होइन। यो भएर अहिलेसम्म कसैको पनि डेथ भएको छैन। यो एकदमै राम्रो म्यासेज हो। यस्तै खालको अब न्युजहरू आइराख्यो भने सम्भवतः चैत 15 गते 25 गते चाहिँ यो हाम्रो लकडाउनबाट हामी चाहिँ फ्री हुन्छौँ होला।
25 गते
त्यसपछि हाम्रा नर्मल्ली दैनिक क्रियाकलापहरू, कामहरू हामी सुचारू रूपमा अगाडि बढाउने पनि छौँ। र अघि पनि उसले रेखाले पनि भन्नुभयो कोरोना विशेषको यो एकदमै यस्तो यो संयोग पनि भनौँ होइन, हामी सबैजना नजिक नजिक बस्ने एउटा अननगरमै बसेर वाकिङ डिस्टेन्समा स्टुडियोमा गएर उहाँ भागी भागी लुकी लुकी पुलिसको रिक्सबाट होइन गएर पनि बचेर पनि गऱ्यौँ।
बचेर।
अब सबैजना इन्स्ट्रुमेन्ट बजाउने दाईहरू आउने त्यस्तो खालको माहौल पनि थिएन। त्यही भएर विजय कुमार थापा मगर भिनाजुले एकदमै राम्रो एरेन्ज गरिदिनु भयो, विदाउट बाजाको त्यो एरेन्ज थियो। सम्भवतः हामीले गीत एकदमै राम्रो भन्दा पनि हामी सुदूरपश्चिमवासीले एउटा कोरोना विशेष गीतलाई चाहिँ हामीले बाहिर ल्याएका हौँ होइन। यस्तो क्रिटिकल अवस्थामा पनि हामीले हाम्रो गीत सङ्गीतको माध्यमबाट एउटा सचेतनामूलक गीत बजारमा ल्याउँ भन्ने हाम्रो एकदमै ठुलो सोचाइ भएको कारणले गर्दाखेरि नै यो माहौल भएको छ। Thank you so much Chakra Bam, Tanka Timilsina, Rekha, Kalpana, Shobha दिदी सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो समग्र हाम्रो सुदूरपश्चिमको कुरा हुन्छ होइन। अलिकति यही गीत रेखाले गाउँछिन्
शब्द यो गीत अब सबै मिलेर गाउँ न।
यो अङ्कमाला गर्नुहुन्न भनौँ होइन।
थोरै टुक्का।
अङ्कमाल गर्न हुन्न, हात मिलाउन छोडौँ, अङ्कमाल गर्न हुन्न, हात मिलाउन छोडौँ, नमस्कार भन्ने गरौँ, दुवै हात जोडौँ, नमस्कार भन्ने गरौँ, दुवै हात जोडौँ।
होइन, अरू के छ त?
के हुनु यही कोरोनाको डर छ, कहाँबाट पो सर्छ, हालसम्म ठिकठाक छ, साह्रै डर लाग्छ, हालसम्म ठिकठाक छ।
के हुन्छ अङ्क
माल गर्न हुन्न, हात मिलाउन छोडौँ, अङ्क माल गर्न हुन्न, हात मिलाउन छोडौँ, नमस्कार भन्ने
दुवै हात जोड।
सरी है, हल्का गाउँदा गाउँदै बिग्रेछ, तर पनि जे होस् होइन,
तर हाँस्नुपर्ने चाहिँ थिएन, शब्द बिर्स्यौँ, रेखाले शब्द बिर्स्यो, त्यही भएर हाँस्यौँ। यसको लागि क्षमा चाहन्छौँ।
ठिक छ। एक राउन्ड गाइसकेका थियौँ हामीले, यो दोस्रो राउन्डमा अलि मिस्टेक हुन पुगेछ, साथीहरू माफ गर्नु होला। म यस्तै छु कि म बिचैमा बिगार्छु, त्यही भएर यहाँ नहेरिकन नगाउने विचार थियो, तर उदुम मचाउने भयो नि सुदुरेली चेली भन्नुभएको छ। उदुम चाहिँ होइन, अब कहिले काहीँ यस्तो शब्दहरू के हुन्छ भन्दा अब गाउँदाखेरि हेरेर गाउँछौँ, पछि चाहिँ अहिले के भयो यो साथीहरू यहाँ आफ्नै अनुहार हेर्दा हेर्दै हाँसो लाग्यो कि, अनि त्यसरी शब्द भुलिए।
त्यही त नि, हामी अब एउटा जानकारी पनि भयो यहाँहरूलाई, यो गीत सुन्नु होला भनेर हामीले जानकारी पनि भयो। त्यसपछि हाम्रो दोस्रो चाहिँ अब यति धेरै दिन हामी रुममै बस्दाखेरि हामीलाई बोरिङ पनि भएको, सबैजनालाई भएको छ, त्यही भएर यहाँहरूसँग रमाइलो गरौँ भनेर पनि आएको हामी लाइभमा।